नमस्ते, welcome back to my video. अनि आज भर्खर गर्न गइरहेको काम चाहिँ हजुर कामको बारे चाहिँ अलिकति हजुरहरूलाई बताउन चाहे। अनि काम चाहिँ धेरै छ है, काम चाहिँ अ लट अफ छ, तर चाहिँ अहिले भर्खर गर्न गइरहेको काम चाहिँ यो है त। यो 27.5 को व्हिल सेट हो। अनि उहाँलाई चाहिँ यो बोनट्रेगरको हो क्या सायद, बोनट्रेगर, यो बोनट्रेगरको हब हो। यो हबमा चाहिँ हाम्रो यो रिम बुन्न पर्यो, यो 29 को रिम हो। अनि त्यसपछि मसँग अहिले स्पोक पनि छ 29 साइजको। अनि अब ल सुरु गरिदिउँ। यो पनि ब्रान्ड न्यू नै हो, ब्रान्ड न्यू साइकलकै हो। ओके, सुरु गरिदिउँ। बाहिर काम छ क्षितिज भाइको, त्यो काम पनि यो काम सकेपछि त्यो काम गर्ने हो। उसको पनि विलकै प्रब्लम हो, चार पाँचवटा स्पोक भएछ छ, के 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 भनिरहेको थियो। अनि त्यही हो, अब सुरु गरिदिउँ ढिलो नगरिकन। ड्याङ ड्याङ ड्याङ, यही हबमा यो 29को will set बुनौँ ल है त। ओके ल, सुरुमा I have to take off all the spokes, rim and cassette, rotor as well है त। तेरीमा टोक्ने बच्चा के भाइ। यस्तो हो, सुरुमा अलिकति टाइट हुन्छ सुरुमै। अब यो हाम्रो के भन्छ यसलाई, ड्रिल भनौँ न, ड्रिल मेसिन युज गर्न चाहिँ हुँदैन। सुरुमा चाहिँ लास्टै टाइट हुन्छ, कुनै कुनै बोल्टहरू चाहिँ अति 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 नै टाइट भएर बसेको हुन्छ। त्यस कारणले चाहिँ सुरुमा चाहिँ आफ्नै नेचुरल प्रेसरले चाहिँ यो खोल्ने, हल्का लुज गर्ने, अनि त्यसपछि ड्रिलले ड्याङ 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 गरे नै हुन्छ। यो फेरि एकदम बलियोवाला ड्रिल पनि होइन, कुनै कुनै हुन्छ फेरि खतरा बलियोवाला हुन्छ। त्यही भएर टुल्स बचाऊ। अहिले हातले मात्रै गरेको भए हजुरको ए घुमाउँदै बस्नु पर्थ्यो के नि त, घुमाउँदै बस्नु टाइम खान्छ नि त। त्यस कारणले स्याक स्याक ड्रिल हानिदियो, ड्रिल भन्नाले ड्रिल मेसिनले गर्यो, आनन्दै हुन्छ। समझ रहे हो ना? ल, यो एक ठाउँमा राख्यो, यसलाई चाहिँ अलिकति बचाएर राख्नुपर्छ है, फेरि काहीँ लाएर कुचियो भने या तेलसेल पऱ्यो भने चाहिँ फेरि त्यही हो, प्रब्लम आउँछ, प्रब्लम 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 आउँछ। हावा उडा दिया जाए, खोल दिया जाए। अब प्रोफेसनल प्रोहरूले चाहिँ सिधै हातले खोल्छ ल, लिभर सिभर केही युज गर्दैन, लिभर सिभर केही युज गर्दैन, सिधै हातले खोलिदिन्छ। तेरिका नौरनको दम चाहियो रहेछ नि त यहाँ त।
लिक्विड सबै देख्न सक्नुहुन्छ, यो चाहिँ लिक्विड हो, ट्युबलेस लिक्विड। देखो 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 भाइ, देखिएन होला है, यहाँ छ कि टल अलिकति देखिएछ होला होइन, त्यही देखाउने चक्करमा पोखियो भने ज्या हुन्छ यहाँ। भ्याल्भ, ट्युबलेस भ्याल्भ, बन ट्रेगरको ट्युबलेस भ्याल्भ। अर्कोको पालि। बचालो। खुसी हो के सबैभन्दा ठुलो कुरो आफू खुसी हुनु हो। त्यसैले बुझ्यौ, त्यसैले do whatever you like to do, बुझ्यौ। समाजले, साथीभाइहरूले, आफ्नो रिलेटिभ्सले, आफ्नो अरू मान्छेले जेसुकै भने पनि तिमीलाई के मनपर्छ, के गर्न मन लाग्छ, do that shit, do that shit, बुझ्यौ। Do whatever you like to do है। कसैलाई आफूलाई आफू दुखी भयो भए कसैलाई खुसी पार्नु छैन, कसैको अगाडि राम्रो हुनु छैन, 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 बुझ्यौ। बुझिरह न, फेरि काम लाग्छ नि यो कुराहरू, बुझ्यौ। गाह्रो हुन्छ, गाह्रो गाह्रो। यहाँ राति भइसक्यो यो खोल्न खोज्दाखेरि, तर खुलेको छैन। चाहिँ झ्याप्प टायर लिभर चाहिँ युज गर्दिनँ क्या। टायर लिभर युज गर्यो भने चाहिँ टायरमा स्क्र्याच आउँछ, अनि त्यसपछि त्यही हो, स्क्र्याच आएपछि चाहिँ, अब स्क्र्याच आएपछि चाहिँ टायर पछि त्यहीँबाट हावा जाने क्रम सुरु हुन्छ। हावा जान सक्छ, ल अब सिरियस भइदिउँ, हावा जान सक्छ टायरमा स्क्र्याच आयो भने, ट्युबलेसको हो भने। अब ट्युबवाला हो भने पनि पछि त्यहीँबाट पङ्चर हुन सक्छ। त्यस कारणले झ्याप्प टायर लिभर त युज गर्ने हो, तर रोक्नुहोस् है, यस्तोवाला युज गर्ने हो भने देखाइदिन्छु। हो, यस्तोवाला युज गर्ने हो, प्लास्टिक टायर लिभर यस्तोवाला युज गर्नुपर्छ नि फेरि, बुझ्यौ। त्यो फलामको अरू अरू चिज युज गर्ने होइन, त्यसले झन् टायर यदि ट्युबवाला छ भने ट्युबवालामा पनि पङ्चर हुन्छ, पङ्चर। अनि त्यसपछि रिममा नि स्क्र्याच हुन्छ, रिम पनि बिग्रिन्छ। त्यस कारणले बी ट्राई टु ए ट्राई ए होइन, हत्तेरिका अङ्ग्रेजी हान्न लागेको बेलालाई फुलुत्तो भइदिन्छ नि, के भएको यस्तो। सकेसम्म चाहिँ अलिकति सेफ्टीको साथमा काम गर्नुहोस्। अनि त्यसपछि टायर लिभरको साथमा उसमा त्यो आइरनको भन्दा प्लास्टिकको युज गर्दा राम्रो है त। फेरि अब त्यही हो, फेरि ए म्या यो फुच्चे हिरो बने म्याम पका फुच्चे म्याम पका होइन, हामीलाई हरिबुस गरेछ भन्छ होला फेरि, नसोच्नुहोस् त्यस्तो, बुझ्नुभयो। फुच्चे फुच्चे नै छ, फुच्चे बहुत फुच्चे छ, बुझ्यो। यो यस्तो औँला दुख्यो, हेर्नु त रातो भयो।
सक्दिनँ, यसलाई चाहिँ टायर लिभर युज गर्छु म, त्यो प्लास्टिकवाला है, फेरि अर्कोवाला होइन। दुख्यो। अब धेरै पछि यो ट्युबलेसवाला टायर आएको, अनि त्यसपछि धेरै पछि यस्तो प्रेसर अब रेगुलर ट्युबलेसवाला टायर आए पो ये गरेर थम, हाम्रो यो थम, यो फिङ्गरहरू चाहिँ स्ट्रङ हुन्थ्यो र फ्याट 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 गरेर खोल्न हुन्थ्यो। अब कहिले काहीँ आउँछ, अनि त्यही हो, कहिले काहीँ गर्दाखेरि चाहिँ औँलाहरू दुख्छ, दुख्यो। अब चाहिँ टायर लिभर युज गर्छु भर्खरै म। सुरुको त जसो तसो खोलिदिएँ, तर अब सेकेन्डको चाहिँ सकिनँ म। नहीं, हार नहीं मानेगा, हार नहीं मानने वाला भाई, हार नहीं मानने वाला। मैं खोलूंगा, हाथ से ही खोलूंगा। हार तो नहीं मानने वाला भाई, किसी भी हालत से हार नहीं मानने वाला मैं। रातै भएछ नि त सोल्टी त आज। मेरो पहिलाको कुरा याद आयो क्या। सुरुमा फर्स्ट टाइम मैले यो मेकानिक सिक्दाखेरि चाहिँ म चाहिँ उता झम्सिखेल काम गर्थेँ एपिक माउन्टेन बाइक सपमा। अनि त्यतिखेर चाहिँ अब सुरु सुरुमा चाहिँ बिगिनरलाई चाहिँ एक दुई महिना चाहिँ त्यही हो क्या, अब ट्रेनिङ जस्तै क्या, अब टायर खोल्ने अनि अब उसहरू के अरे ड्राइभ ट्रेनहरू क्लिन गर्ने, वास गर्ने, अनि त्यही त्यस्तै त्यस्तै कामहरू हुन्थ्यो क्या। अब हुन्छ नि त बिगिनर्सहरूलाई अब सुरुमा अब कस्तो हुन्छ भने चाहिँ अब त्यो पार्ट्सहरू के अरे अब वास गर्दा क्लिन गर्दाखेरि चाहिँ अनि एक एक पार्ट्सहरू याद आउँथ्यो कि बल्ल कि यो पार्ट्स यो पार्ट्स त्यो, यो पार्ट्स त्यहाँको लाग्ने, यो पार्ट्स त्यहाँको त्यहाँ लाग्छ यताउति भनेर। त्यो चाहिँ एकदम जरुरी छ क्या। अब तपाईँले अब यदि मेकानिक सिक्न चाहनुहुन्छ भने चाहिँ सिधै त्यो खोल्ने जोडजाड गर्ने टाइपले चाहिँ सिक्नुहुन्न क्या। You have to start from beginning क्या। You have to भनौँ न know each and every parts होइन, को कहाँ छ, कुन पार्ट्स कहाँबाट निक्लिएको, कुन पार्ट्स के हुन्छ, कुन पार्ट्सलाई के गर्नुपर्छ। लाइक कुनै कुनै चाहिँ अब कस्तो हुन्छ भने चाहिँ अब कुनै कुनै सिल बेरिङहरू बेरिङ भएको होला हुन्छ पुल्लीहरूमा नि, या अब कुनै उसहरूमा, अनि बुसिङ भएको हुन्छ, रबरको बुसिङहरू भएको हुन्छ त्यो। अनि बुसिङलाई वास गर्दा मिल्छ कि मिल्दैन डिग्रिजरले, या अब हुन्छ नि त अब ड्राइभ ट्रेनहरू त अब सबै उस्तै उस्तो हुँदैन नि त वास गर्न मिल्ने खालको, अनि वास गर्न मिल्ने नमिल्ने, अनि त्यही हो अब एकदम नोटिस हुन्छ। त्यस कारणले if you guys are interested then you have to start from beginning है। You have to like भनौँ न सुरुबाट चाहिँ सिक्नुहोस्, जिरोबाट सिक्नुहोस्, हजुर पाएको तरिकाले सिक्नुहुन्छ। एकैचोटि म अब मेकानिक सिक्छु, एकैचोटि म ल म जोडजाड गरिदिन्छु, फिटसिट गरिदिन्छु, खोलिदिन्छु एन्ड then हिरोपन्थी तरिकाले त्यसरी हुँदैन क्या। त्यही हो क्या अब मेन कुरा। अब मेकानिकको के लाग्छ भने चाहिँ मलाई चाहिँ विशेष कुरा चाहिँ अब सर्भिस गर्नु मात्र ठुलो कुरा होइन क्या, सर्भिस गर्नु मात्र ठुलो कुरो होइन। सर्भिस अब हुन्छ नि, अब बाइक सर्भिस आएको बेलामा सर्भिस गर्नु मात्र ठुलो कुरो होइन क्या। बाइकको एउटा प्रपर मेकानिकको खुबी के हुन्छ भने चाहिँ प्रब्लम फाइन्ड आउट गर्न क्या, कहाँबाट के भइरहेछ, कुन ठाउँबाट प्रब्लम दिइरहेछ। जस्तै आवाज आयो भने लाइक अब केही कुरामा प्रब्लम आयो भने चाहिँ प्रब्लम फाइन्ड आउट गर्नु चाहिँ एकदम बाइक मेकानिक राम्रो मेकानिक भनेर चाहिँ त्यहाँ बल्ल बल्ल पुष्टि हुन्छ कि प्रुभ हुन्छ क्या, बुझ्नुभयो? प्रब्लम हो क्या मेन कुरा, प्रब्लम फाइन्ड आउट गर्नु र प्रब्लम सल्भ गर्नु हो, त्यही हो मेकानिकको खुबी भनेको। त्यो सर्भिस गरेर दिनु मात्र नै त्यसलाई मेकानिक भन्दैन।
सो गाइस, म त त्यही भन्छु, बिगिनिङबाट सिक्नुहोस्, सुरुबाट सिक्नुहोस्, जिरोबाट सिक्नुहोस्, 1 2 3 4 गर्दै लेभल अप गर्दै जानुहोस्। तर चाहिँ सिधै 5-6 लेभलबाट, 5-6 नभनौँ, ए 5-6वटा त आयो कि उड्डेमा, फेरि उड्डेमा आयो कि फेरि 5-6वटा फेरि। त्यही हो, भन्न खोजेको चाहिँ त्यही हो, बुझ्नुभयो होला है। त्यही हो, सुरुबाट सिकेको चाहिँ राम्रो हुन्छ जे कुरामा नि। सिधै अब त्यही हो, अब स्कुलमा नि अब डाइरेक्ट अब 2-3 कक्षा पढेको छैन, एकैचोटि 5-6को इक्जाम दिन त सक्दैन नि त। अनि त्यही हो, त्यही भएर अनि जम्प, जो मान्छे जम्प गर्छ नि, लाइक जो मान्छे एकैचोटि ए त्यो सिकेर म उस हुन्छु भन्छ नि, त्यो मान्छेले भविष्यमा गएर बहुत दुःख पाउनेछ, रिग्रेट हुनेछ, ल मैले किन यो काम त मलाई आउँदैन नि। अनि त्यो मान्छे हरेक प्रब्लममा हरेक उसमा चुक्छ क्या, चुक्छ, साइको हुन्छ के, साइको हुन्छ, साइको साइको, चुक्छ चुक्छ चुक्छ। प्रब्लम फेस गर्न पऱ्यो भने त्यो मान्छे चुक्छ। त्यस कारणले not only mechanic field होइन, एभ्री फिल्डमा you have to start from zero, okay? जिरोबाट सुरु गर, आफूलाई सधैँ जिरोमा राख, जिरो लेभलमा राख, अनि बल्ल तिमीले धेरै कुरा सिक्ने मौका पाउँछौ, धेरै कुरा बुझ्ने मौका पाउँछौ। अनि फेरि त्यही हो, जिरोमा राखेर हरेक कुराहरू, हरेक मोमेन्टको कुराहरू, हरेक जुनसुकै जस्तोसुकै कुरालाई पनि अब्जर्भ गर्न सिक मजाले, अनि अगाडि बढ है त। ल, म फेरि अलिकति फन्नी टाइपको छु होइन, म अब विचार गरिरहेको कि मेरो युट्युब च्यानलको नाम पनि अब टक्क निक नेम चाहिँ फन्नी गाई राखिदिउँ कि भनेर सोचिरहेको छु। र ठिक छ, म चाहिँ त्यही हो, बिस्तारै अब क्यामेरा पनि अब फेस गर्न युज टु भइसकेछ मलाई। अब चाहिँ म चाहिँ यस्तै यस्तै फन्नी फन्नी टाइपको भिडियो बनाउँछु, सिरियस आफ्नो ठाउँमा छ, काम साम होइन, यताउति काम देखाउन पर्ने अब जे हो। अब यहाँको कस्टमरसँग त्यो फन्नी पाराले गरेर त भएन नि त, म त हजुरहरूसँग हजुरलाई इन्टरटेनमेन्ट गर्नको लागि यहाँ मै इन्टरटेन भइरहेको छु यहाँ होइन, मलाई चाहिँ रमाइलो लागिरहेछ होइन। अनि त्यही हो, अनि मेन कुरा अब कस्टमरहरूसँग अब यताउतिहरूसँग त अब यस्तो टाइपले त हुँदैन नि त, तिनीहरूलाई चाहिँ अब सही काम चाहियो नि त, तिनीहरूलाई त टक्क लाएर त्यो ठाउँ हुन्छ केटाहरू, साथीहरू, गाइजहरू, त्यो ठाउँ हुन्छ आफ्नो देखाउने पनि। काम चाहिँ गर्नुपर्छ, काम चाहिँ एकुरेट ठ्याकठुक देखाउनु पर्छ, 10मा 10 सक्नुहुन्छ भने 10मा 11 देखाउनुहोस्, बरु चाहिँ काम चाहिँ दामी देखाउनुहोस्। ल। देखो कर लिया मैंने, कर लिया। देखो पर मेरा हाथ देखो भाई, हात देखो, पूरा लाल लाल हो गया भाई, पूरा लाल। ये शक्ति गाह्रो छ, खुल्यो तर लास्टै गाह्रो यार, गाह्रो हुन्छ है। अब डेली आए यस्तो यही प्रब्लम आइराखेको पो, प्रब्लम यही काम आइराखेको पो, दिनमा लगभग यो ट्युबलेस टायर खोल्ने उस काम चाहिँ, जस्तै ट्युबलेसको कामहरू चाहिँ कुनै कुनै चाहिँ फेरि एकदम सजिलो हुन्छ कि ट्युबलेसै भए पनि होइन, कुनै कुनै चाहिँ लास्टै टाइट हुन्छ, नयाँ नयाँमा हुन्छ क्या टाइटहरू। अनि यो काम लगभग हप्तामा दुईचोटि तिनचोटि या ट्युबलेस खोल्ने नयाँको परे पनि कसम केटाहरू यस्तो खतरा बन्छ कि यो हात के हुन्छ नि, हरियो बलियो हुन्छ होला के सायदै, गफ हाने जस्तो होला। एकचोटि आएर मसँग आएर एकचोटि काम परेको बेलामा मलाई भन। अनि जिम गर्ने या जिम सिम गर्ने मान्छेहरू पनि आयो हुन्छ एकचोटि do visit this shop यस्तो खोल्नको लागि हो के, साँच्चै साँच्चै त्यतिखेर देख्छ। अनि फेरि के हुन्छ, बलले पनि हुन्न कि दिमाग लाउनु पर्छ कि योमा, फेरि बलको साथसाथ दिमाग लाउनु पर्छ। आइडिया भयो भने खुल्छ मजाले, आइडिया भएन भने त यस्तै हो भाइ, जति डम्बेल हान्ने नि त्यस्तै हो।
छोडिसकेपछि फेरि सजिलो हुन्छ क्या। खुल्यो नि त, राज खुल्यो। साइडको नि खुल्यो। तर यस्तो बल्लाको बेलामा चाहिँ क्या याद आइदियो कि विगतको कुरा। अब चाहिँ त्यस्तो दम लाउने काम चाहिँ छैन, अब सकियो। अनि फेरि अब यो टायर खोल्न त गाह्रो हुन्छ हुन्छै, जब अब यो ट्युबलेस टायरहरूको चाहिँ कुनै कुनै चाहिँ त्यो हावा हाल्दाखेरि बिट निकाल्न त्यतिखेर नि गाह्रो हुन्छ क्या लास्टै। अब म धेरै बोल्दिनँ है, अब खुरुखुरु काम गर्छु, ड्याङ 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 टाइम ल्याप्समा राख्छु, गर्छ गरेको देखाउँछु है। मलाई धेरै बोल्न मन लागेन कि अब कसै कसैले त नपचिरह होला, कसै कसैले पचिरह होला। पच्नेलाई ठिकै छ, धेरै धेरै धन्यवाद, यस्तै गरी हेरिराख्नुहोस् होइन। नपच्नेलाई ठिकै छ, नपच्नेलाई नि धन्यवाद, हेर्नुहोस्, तर नपचाउनुहोस्, मुखबाट फाल्नुहोस्, गर्नुहोस्। ये अब चाहिँ मेरो एप्रोन पनि हल्का फोहोर भइसक्यो रहेछ। प्रोन प्रोन प्रोन। अब चाहिँ झाक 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 लगाएर उस खोल्ने, अब स्पोक खोल्ने। अनि व्हिल खोल्ने बेलामा कहिले पनि जस्तै अब मलाई चाहिँ अब याद हुन्छ, तर चाहिँ अब यो छ नि, यो के भन्छ यसलाई, भ्याल्भतिरबाट सुरु गर्नुहोस्। अनि डाइरेक्ट यसलाई चाहिँ 4-5 राउन्ड नघुमाउनुहोस् के। जस्तै अब यो 2 राउन्ड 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 या 1.5 राउन्ड 1.5 राउन्ड 1.5 राउन्ड 1.5 राउन्ड या 1 राउन्ड 1 राउन्ड 1 राउन्ड 1 राउन्ड 1 राउन्ड सबै एक एक राउन्ड हान्नुहोस्। फेरि अर्कोचोटि फेरि दुई दुई राउन्ड हान्नुहोस्, फेरि ती 3 राउन्ड हानेर अब भए पाती 3 राउन्ड हानेर चाहिँ त्यसरी खोल्नुहोस्। फेरि के हुन्छ भने चाहिँ यहाँ अब बेसी खोल्नुभयो, यताकोले तान्छ, यताको त टाइटै हुन्छ नि त, यता लुज भए पनि। अनि त्यस कारणले चाहिँ व्हिल चाहिँ उस हुन्छ के, उस के अरे त्रिपट हुन्छ के, व्हिल बाङ्गिन डर हुन्छ। त्यस कारणले इक्वली खोल्दै जानुहोस्, इक्वली लुज गर्दै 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 गएपछि अनि बल्ल त्यसरी खोल्नुहोस् है त। त्यो कुरा नि याद राख्नुपर्छ है। अहिले चाहिँ म यहाँ उसबाट, यहाँ भ्याल्भको होलबाट, होलको साइडबाट तिन तिन स्टेप बिराएर जस्तै यहाँ हालेछु मैले 1 2 3 4मा ठ्याक्क 1 2 3 4मा हो, त्यस्तो यस्तो गर्दै मिलाएको छु। अब चाहिँ स्टेप 2।
यहाँबाट चाहिँ चट्ट लगाएर एउटालाई क्रस गरेर, जस्तै यो उसलाई क्रस गरेको छु यहाँ ठ्याक्क, यसको चाहिँ यहाँ छ, यहाँ छ, ठ्याक्क यसलाई एउटा क्रस गर्यो, अनि फेरि अर्को क्रस गर्यो, यता आएकोलाई यसलाई क्रस गर्यो, अनि यसको चाहिँ यो स्पोकको चाहिँ तलबाट ठ्याक्क यहाँ बिचमा हाल्यो यसरी। त्यत्तिको। ओके, एउटा साइडको चाहिँ सकियो। अब चाहिँ अर्को साइडको यहाँ देख्न सक्नुहुन्छ, प्रोसेस त्यस्तै चाहिँ हो। टक्क यहाँ चाहिँ एक कुन्टा ग्याप भयो क्या सबमा, यो चाहिँ अर्को साइडको लागि हो क्या। यो रिम बुनेर रेडी भइसकेछ। बुनेर रेडी भन्नाले अब यसलाई टाइट गर्न छ। अब यो सबै बुनिसकेछ, सबै बुनिसकेछ। यो एउटा भयो, अर्को यो भयो, दुईटा रिम बुनेर रेडी भइसकेछ। अब यसलाई टाइट गर्न मात्र बाँकी छ। अनि यी हेर्नु है, जस्तै अब यो अब रिम बुनाइमा नि कस्तो हुन्छ भने अरू चाहिँ कस्तो एउटा दुईवटा मात्र क्रस हुन्छ कुनै कुनै। मैले यहाँको धेरै सपहरूले भन्नाले मेकानिकहरूले बुनेको चाहिँ कस्तो हुन्छ, दुईवटा मलाई मात्र क्रस हुन्छ क्या। तर बुन्ने चाहिँ मेरो विचारमा अलिकति बलियो तरिकाले बुन्ने चाहिँ यसरी हो जस्तो लाग्छ है। जस्तै यो माथिको, यो माथि बाहिर निस्केको आएको छ नि, यो बाहिर निस्केको जुन यो स्पोक देख्नुभएको छ, यसलाई नि ठ्याक्कै यहाँ यो स्पोकबाट चाहिँ क्रस छ होइन, एउटा क्रस यो यता गएको छ, यो यता गएको छ होइन, एउटा क्रस। त्यसपछि यो अर्को राम्रोसित हेर्नु, यो यसलाई पनि यसरी क्रस आएको छ होइन, माथिबाट आएको छ। अनि फेरि अर्को क्रस फेरि अब यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ। अनि यसको चाहिँ मुनिबाट आएछ। हो यसरी एउटा दुईवटा तिनवटा, तिनवटालाई क्रस गरेर चाहिँ यसरी आएछ। अनि चाहिँ अब 32 होलवाला फेरि अब छ छ उसमा क्रस हुन्छ। जस्तै यो दुईवटा स्पोक छ नि, यो र यो, यो दुईवटा, यिनीहरू दुईवटा, यिनीहरू दुईवटा, यो र यो, यो स्पोक दुईवटा ठ्याक्क बिचमा एउटा छ, दुईवटा यसरी गएको छ। अनि यसरी चाहिँ यहाँ चाहिँ यस्तै अब यो वाला सर गएर यता गएर यता गएर यहाँ होइन, यहाँ 1 2 3 4 5 6, छले यसरी आएको क्रस यसरी, बुझ्नुभयो? छ छ उसमा यो किनकि 32 होलवाला हो नि त। अब यसलाई टाइट गर्नुपर्छ। अब यो स्पोक हेडहरूलाई, निप्पलहरूलाई अब दुई दुई राउन्ड गर्दै फेरि त्यो अघि नै फुस्काउँदाखेरि जसरी मैले भनेको थिएँ नि, एक एक राउन्ड, दुई दुई राउन्ड, तिन तिन राउन्ड गर्दै यसको पनि त्यस्तो गर्दै दुई दुई राउन्ड, ए, एक एक राउन्ड, दुई दुई राउन्ड गर्दै दुई दुई राउन्ड, डेढ डेढ राउन्ड गरे नि भयो, डेढ दुईबाट सुरु गरे नि भयो। सर र सबै त्यस्तो गर्दै टाइट गर्दै बिस्तारै टाइट गर्दै जाने। अनि त्यसपछि अनि योमा यहाँ छ अर्को टुल, अनि योमा ट्रु गर्ने, सिधा राख्ने, ए सिधा गराउने। सुरुमा चाहिँ अलिकति टाइट मात्र गर्ने। यो टुल युज गर्नुभन्दा चाहिँ सुरुमा हातले चाहिँ टाइट गर्नुपर्छ। अनि हातले सब ठाउँमा टाइट गरेपछि अनि बल्ल योमा राखेर विल ट्रुइङ स्ट्यान्डमा राखेर अनि बल्ल यो टुल युज गरेर गर्नुपर्छ। यो रेडी भइसक्यो। अब यसको पालो रेयर will सेटको पालो, will truing stand.
विल बुनेर सकिसक्यो, अब चाहिँ रोटर राख्न लाग्यो। यो रोटर हुन्छ नि, अगाडिको विलमा चाहिँ ठुलो हुन्छ, पछाडिको विलमा चाहिँ सानो हुन्छ क्या। यसको तर सेम छ साइज, पछाडिको अगाडिको रोटरको 180 180 यहाँ लेखिरहेको हुन्छ, 180 यसको साइज हो। अनि थिकनेस थिक फेरि यसको यहाँ 1.1 TH 1.5 लेखेको छ नि, यसको चाहिँ यसको मोटाइ कतिको उस छ त भनेर, मोटो छ कतिको थिक छ भनेर। ल पकेट फिट गरेर रेडी भइसक्यो। ओके, 27.5को will सेटलाई 29er गराइसक्यो। 29erको रिम फेरिसक्यो। अब यो 29erको will set भइसक्यो। ओके, यस्तै गरी हेर्दै गर्नु होला, माया गरिराख्नुहोस्, सपोर्ट गरिराख्नुहोस्।
होइन, यही पुग्थ्यो क्या दाइलाई भनेको।
पुग्न त यहीँ पुग्थ्यो होला, पुगिरहेको पनि थियो होला सायद।
मतलब देखाइदियो यहाँको नेताले देखाइदियो लाखा भने जस्तो यहाँ क्यान्सर आर्टिस्ट लाखा पाउने देश जस्तै बनायो।
अन्त रिग्रेट त भएन अहिले, रिग्रेट हुन्छ कि नै बेला बेला
के हुन्छ नि, त्यत्रो छोडेर आएको जम्मै आउँछ।
यहीँ गर्छु भनेर है। कतिजना छन् होला हजुर जस्तो त
अनि मेरो दाइले छोडेर आएको। दाइ त जान्छ बेला बेला, दाइ त बेला बेला वर्ष वर्ष पनि जान्छ,
साँच्चै जाइले। ए त्यो भनेपछि त भयो नि त,
यसो एक महिना यसो हल्लिएर आउँछ।
जानु पर्ने रहेछ कि होइन? कति कति कतिमा
अब म जानै मिल्दैन, यत्रो व्यापार पुरै छोडेर जानु पऱ्यो। उमेर अब बुढो भइसक्यो, 45 वर्ष पुग्नु लागिसक्यो, अब के दुःख गर्ने अब, भात खान पाए पनि जान पाएँ, भोकै मरे पनि त्यही हो।
त्यो पनि हो।
45 वर्ष नाच्नुभयो।
हजुरको बुवा आमा त उतै होला नि दाइ, बुवा आमा त उतै होला नि, यही हो।
हँ? सबै यहीँ छ।
ल
भिडियोहरू सब्सक्राइबर छैन र
सब्सक्राइबर्स छैन।
धेरै चलाउँदैन त मैले, खास मैले भिडियो आफूले हेर्न लागि पछि मेमोरी हुन्छ नि त।
मैले नि खास स्टार्ट चाहिँ त्यसरी चाहिँ गरेको, टाइप लाइक अब पैसै नआओस् होइन, नकमाओस्, केही छैन होइन, अलिक बुढो भएपछि हुन्छ नि, टक्क बुढो भएपछि हेर्दाखेरि ओए त्यो कुराहरू झ्याप झलझल याद आओस् न भन्नाले त्यसको लागि चाहिँ हालेको।
हो त्यही भएर के हो त्यो हुन्छ कि।
ए 29er will set पनि रेडी भइसक्यो। अब यही हो बाइक चाहिँ, ट्रेक बाइक स्टेसनको बाइक।